नेपालको मध्य पहाडी भेगमा हरियो डाँडा र खोल्साबीच बसेको एउटा सानो गाउँ थियो। गाउँ ठूलो थिएन, तर मानिसहरूका सपना भने ठूला थिए। यही गाउँमा गोविन्द सरको परिवार बस्दथ्यो। गोविन्द सर सरकारी विद्यालयमा विज्ञान पढाउने शिक्षक थिए। तलब धेरै थिएन, तर इज्जत ठूलो थियो। बिहान विद्यालय जानुअघि उनी खेतको कान्ला हेर्थे, गाईलाई घाँस हाल्थे र बेलुका घर फर्किँदा पनि किताबको गन्ध बोकेर आउँथे। आमा मायादेवी बिहान उज्यालो नहुँदै उठ्थिन्। भान्सो, गाईबस्तु, खेतबारी, घरधन्दा सबै उनको जिम्मा थियो। थाक्थिन्, तर कहिल्यै गुनासो गर्दिनथिन्। दुई छोरी र एक छोरा। छोरीहरू आज्ञाकारी, छोरा केशव पढाइमा तेज। परिवार धनी थिएन, तर आत्मसम्मानले भरिएको थियो। गाउँमा मानिसहरू सम्मानका साथ भन्थे, गोविन्द सर त साँच्चीकै आदर्श शिक्षक हुन्। बाबुआमाको सपना। गोविन्द सर र मायादेवीको एउटै सपना थियो, छोराले पढेर ठूलो मान्छे बनोस्, हाम्रो जीवनभन्दा उज्यालो जीवन जियोस्। केशव सरकारी विद्यालयमै पढ्यो। पुराना किताब, टुटेको बेन्च, तर उसको आँखामा सपना बलियो थियो। उसले एसएलसी पास गर्यो, सहर गएर +2 पनि राम्रोसँग सकायो। तर त्यसभन्दा अगाडि पढ्न पैसा थिएन। बाबुको तलबले घर धान्न मुस्किल पर्थ्यो। छोरीहरूको पढाइ, घर खर्च, ऋण सबै मिलाएर जीवन चलिरहेको थियो। 1. विदेश जाने सपना। गाउँमा बिस्तारै हावा बदलिँदै थियो। साथीहरू कतार, मलेसिया, दुबई जान थाले। केशवले भने अर्कै सपना देख्यो, म त पढ्नकै लागि विदेश जान्छु, अस्ट्रेलिया। आमाको मुटु एकछिन रोकियो। छोरा, त्यहाँ गाह्रो होला नि। केशवले आँखा चम्काउँदै भन्यो, आमा, म तपाईहरूलाई दुःखबाट मुक्त गरिदिन्छु। आमाले सुनको गहना निकालिन्। गहना राखौँला बाबु, तलबबाट ऋण तिर्नुहुन्छ, तिमी हिँड। गोविन्द सर आँखा रसाउँदै बोले, तिम्रो भविष्य हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। खेतको जग्गा बेचियो, गहना गिर्बी राखियो, ऋण थपियो र एक दिन केशव देश छोडेर उड्यो। आमाको आँसु विमानस्थलमै खस्यो। बाबुले कठोर बन्न खोजे, तर मनभित्र चर्कियो। 2. अस्ट्रेलियाको कठोर यथार्थ। अस्ट्रेलिया पुगेपछि केशवलाई लाग्यो अब त जीवन सजिलो हुन्छ। तर वास्तविकता सपना जस्तो थिएन। पढाइ महँगो, बसाइ खर्चिलो, काम पाउन कठिन। पहिलो महिना साथीको कोठामा साझा बेडमा सुत्नु पर्यो। कोठा सानो, मानिस धेरै, राति पालो कुर्नु पर्थ्यो सुत्न। पढाइको शुल्क तिर्न नसक्ने डर, काम खोज्दा कतै नपाइने। अन्तत उसले पायो डिसवासर, क्लिनिङ, गोदाममा भारी बोकेको काम। दिन रात मिसिए, 12-14 घण्टा काम। हात चिलायो, ढाड दुख्यो, आँखामा निन्द्रा हरायो। तर फोनमा आमा बाबुलाई भन्यो, म यहाँ राम्रै छु। फेसबुकमा पोस्ट आयो, नयाँ कपडा, सहरको झिलिमिली। गाउँमा आमा बाबुले गर्वसाथ देखाए, हाम्रो छोरा अस्ट्रेलियामा छ। घरमा पैसाको चकाचौध। पहिलो पैसा आयो, मायादेवी खुसीले रोइन्। गोविन्द सरको छाती चौडा भयो। छोरीहरूको पढाइ सजिलो भयो। घरमा नयाँ टिभी आयो, भान्सामा नयाँ सामान। छिमेकीहरू भन्न थाले, गोविन्द सर त भाग्यमानी रहेछन्। विद्यालयमा सम्मान अझ बढ्यो, तर त्यो पैसाको मूल्य कसैले देखेन। रातभरको पसिना, निन्द्राको कमी, एक्लोपनाको आँसु, परिवारको बिग्रदै बाटो। पैसा सजिलै आउँछ भन्ने भ्रम बस्यो। छोरीहरू पढाइभन्दा मोबाइलमा रमाउन थाले। महँगो कपडा, मोटरसाइकल, देखासिकी बढ्दै गयो। आमा बाबु गाउँका कार्यक्रममा अगाडि बस्न थाले। दान बढ्यो, गर्व बढ्यो। तर अस्ट्रेलियामा केशव दिनको 2-3 घण्टा सुत्थ्यो। स्वास्थ्य कमजोर हुँदै गयो। छोराको मौन पीडा। एक्लोपनाले उसलाई भित्रैदेखि खाइरहेको थियो। फोनमा आमाको आवाज सुन्दा मन भक्कानिन्थ्यो। तर उसले भन्यो, आमा, म खुसी छु। उसले पैसा पठाइरह्यो, तर आफ्नै जीवन हराउँदै गयो। एक रात कामबाट फर्किँदा उसको शरीर लर्खरायो। कोठामा बसेर रोयो। उसले आफैलाई सोध्यो, के यही थियो मेरो सपना? जीवनले दिएको शिक्षा। विदेशको पैसा सजिलो हुँदैन। त्यो पैसामा पसिना, आँसु, स्वास्थ्य सबै मिसिएको हुन्छ। परिवारले त्यसको मूल्य बुझ्नुपर्छ, देखासिकी त्याग्नुपर्छ। साँचो सम्पत्ति भनेको माया, साथ र स्वास्थ्य हो। अन्तिम सन्देश। विदेश जहाँसुकै होस्, त्यहाँ कमाएको पैसा सजिलो छैन। ठूलो घर बन्ला, तर खुसिएको समय फर्किँदैन। गोविन्द सर जस्तै हरेक बुवा आमाले छोराछोरीको चम्किलो फोटो मात्र होइन, भित्रको पीडा पनि बुझ्न सक्नुपर्छ।